नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हामी काठमाडौँ महानगरपालिकाको कार्यालयभित्र भएको बेतिथि निरन्तर उजागर गरिरहेका छौँ। हाम्रो फलोअप सँगै महानगरको नयाँ नयाँ विकृतिहरू उजागर भइरहेका छन्। अहिले काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि परिचालन गर्ने सवारी साधनको मर्मतका लागि भन्दै खरिद गरेको पाटपूर्जाको प्रक्रिया नियम विपरीत भएको भेटिएको छ। महानगरले एक वर्षभित्र 5 लाख रुपैयाँ भन्दा बढीको सामान एकै कम्पनीबाट खरिद गर्नु परे टेन्डर आह्वान गर्नुपर्ने नियम छ। तर नियम कानुनलाई कुल्चँदै आफू खुसी रूपमा महानगरले करोडौं रुपैयाँको पाटपूर्जा खरिद गरेको भेटिएको छ। आखिर के छ त पाटपूर्जा खरिदको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौं महानगर प्रशासनमा भ्रष्टाचारको गन्ध, सवारीको पाट पूर्जा खरिदमा करोडौं रकम झ्वाम, व्यवहारिक समस्या देखाउँदै उम्किए कर्मचारी। काठमाडौं महानगरको वातावरण व्यवस्था विभागले 2073 चैत 28 देखि 30 असार 2074 सम्म गाडी मर्मत, लुब्रिकेन्ट्स लगायत सामान खरिदका लागि 1,67,19,000 रुपैयाँ र ल्यान्डफिल ट्रान्सफर्मर स्टेसन व्यवस्थापनका लागि 85,43,000 रकम खर्चेको छ। यो रकम पनि प्रक्रिया नपुर्याई खर्चिएको महालेखाको ठहर छ।
सार्वजनिक निकायले स्वीकृत कार्यक्रमहरू खरिद अनुसार 20 लाख रुपियाँसम्म लागत अनुमान भएको मालसामान निर्माण कार्यमा निजी सेवा ऐनको दफा 40 सिलबन्दी दरपत्र आह्वान गरी खरिद गर्न सक्नेछ भन्ने नियम व्यवस्था छ। यो नियम अनुसार चाहिँ त्यहाँ खरिद भएको देखिएन।
हो, सार्वजनिक खरिद नियमावली 2064 को नियम 84 का अनुसार पटक पटक वा एकै पटक रु 5 लाख भन्दा बढीको सामान खरिद गर्नु परे बोलपत्र आह्वान गरी प्रतिस्पर्धा मार्फत छानिएका कम्पनीमा खरिद गर्नुपर्छ। तर महानगरको वातावरण विभागले आर्थिक वर्ष 2073-74 का लागि बोलपत्र आह्वान नगरी सीमित ठेकेदार कम्पनीबाट रु 1,35,00,000 मूल्य बराबरको पाट पूर्जा खरिद गरेको छ। महानगरले आर्थिक वर्ष 2073-74 मा एउटै कम्पनी कल्पना अटो वर्क्स प्रालीबाट बोलपत्र आह्वान नगरी 13 पटकसम्म पाट पूर्जा खरिद गरेको छ। यी हुन् महानगरले बिना बोलपत्र पाट पूर्जा खरिद गरेका केही company: New Annapurna Enterprises, A&L Traders, Kalpana Auto Works प्राली, Recload Traders, Continental Trading Enterprises प्राली, इस्टर्न मोटर्स प्राली, प्रविधि इन्टरनेसनल प्राली। तर वातावरण व्यवस्था विभाग भने 24 घण्टा फोहोर र पानीमा बस्नु परेपछि गाडीको आयु कम हुने र यो सँगै धेरै पाट पूर्जा बिग्रिएर जाने भएकाले यसको खरिद नियमावलीभन्दा बाहिर बसेर गर्नु परेको बताउँछ।
हामीले जसरी यहाँबाट फ्युल राखेर जान्छौँ त्यसरी त्यहाँ पुग्छौँ। त्यहाँ पुगेर आइसकेपछि पनि त्यही अनुसारको कन्जम्सन हुन्छ। ठुलो गाडी छ तपाईँको, धेरै कन्जम्सन हुन्छ। किन भन्नुहुन्छ भने 2 नम्बर, 1 नम्बर, 2 नम्बर म्याक्सिमम भयो भने 3 नम्बर गियरमा बाहेक जान सक्ने स्थिति बन्दैन। किनभने ठुलो हेभी गाडी छ, सडक त्यही अनुसारको छ र सडकको वाइड पनि त्यही अनुसार रहेको छ र सिसडोल जाने ठाउँ एकदम रिक्सी छैन। कुनै पनि समयमा दुर्घटना घट्न सक्ने सम्भावनाको ठाउँ रहेको छ र ओह्रालो छ। अहिले केही समय भयो एउटा पिच गरेको छ, आधा भाग अहिले पनि कच्ची सडकमै स्थिति छ।
व्यवहारिक समस्या जे भए पनि सरकारी कार्यालयमा आवश्यकता मात्र आधार मानेर प्रक्रिया नपुर्याई सामान खरिद गर्न पाइँदैन। सार्वजनिक खरिद नियमावली 2064 को नियम 84 का अनुसार पनि यो गलत हो। त्यसैले यो विषयमा छानबिन हुनुपर्छ। हुन त टेन्डर मार्फत प्रतिस्पर्धालाई छलेर सामान खरिद गर्ने रोग महानगर लगायत अन्य सरकारी निकायमा पनि व्याप्त छ। किन सरकारी निकायहरू टेन्डर छलेर सीमित कम्पनीबाट सामान खरिद गर्छन्? महालेखा परीक्षकको कार्यालयको भने प्रतिस्पर्धा छलेर टेन्डर बिना सामान खरिद गर्नु कमिसनको खेल भएको ठहर छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यो विषयमा अनुसन्धान अघि बढाएको बताएको छ। जे भए पनि पाट पूर्जा खरिदको वास्तविकता अनुसन्धानपछि बाहिर आउला, तर व्यवहारिक समस्या छ भन्दैमा कानुन मिच्ने छुट कसैलाई छैन। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ।
ब्युरो रिपोर्ट, खोज खबर।
हो, काठमाडौँ महानगरपालिकाले एकातिर पाटपूर्जा खरिदमा कानुनी प्रक्रिया पुर्याएको छैन भने अर्कातिर यसमा ठुलै रकमको चलखेल भएको छ। यस विषयमा हामीले प्रश्न गर्दा व्यावहारिक समस्याका कारण देखाउँदै महानगरका जिम्मेवार कर्मचारी पन्छन खोजेका छन्। महानगर स्रोतका अनुसार पाटपूर्जा खरिदमा व्यावहारिकता भन्दा पनि रकम चलखेल भएको जनाइएको छ र यदि व्यावहारिक समस्या भए पनि कानुन मिच्ने छुट कसैलाई हुँदैन। हाम्रो सरकार हो, यस विषयमा नियमनकारी निकायले छानबिनमा पनि ध्यान पुर्याओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि घर घरमा एम्बुस बनेका ग्यास सिलिन्डरको वास्तविकतालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कतै हामी आफ्नै घरभित्र नै असुरक्षित बनिरहेका त छैनौँ? एकपटक विचार गर्नुहोस् त। यदि तपाईले हिमालयन पेट्रोकेमिकलको एचपी ग्यास प्रयोग गरिरहनु भएको छ भने अब तपाई आफ्नै घरमा समेत सुरक्षित हुनुहुन्न, किनकि यो ग्यास असुरक्षित रहेको तथ्य खुलासा भएको छ। यो हामीले लगाएको आरोप होइन, उद्योग मन्त्रालय अन्तर्गतको नेपाल गुणस्तर तथा नापतोल विभागको अनुगमनबाट खुलेको तथ्य हो। बजारमा बिक्री भइरहेको एचपी ग्यासको सिलिन्डर असुरक्षित भएको तथ्य खुले पनि केही दिन अघि मात्रै विभागले हिमालय पेट्रोकेमिकलको एचपी ग्यासको उत्पादन नै बन्द गराएको छ। आखिर के छ त एचपी ग्यासको वास्तविकता, हेरौँ यो रिपोर्ट।
घर घरमा एम्बुस, एचपी ग्यास सिलिन्डर असुरक्षित, मापदण्ड विपरीत ग्यास उद्योग सञ्चालन, तर झारा टार्ने मेसो मात्रै बन्दै बजार अनुगमन। यदि तपाईले हिमालयन पेट्रोकेमिकल एचपी ग्यास प्रयोग गरिरहनु भएको छ भने अब तपाई आफ्नै घरमा समेत असुरक्षित हुनुहुन्छ, किनकि यो ग्यास असुरक्षित रहेको तथ्य खुलासा भएको छ। हो, यो हामीले लगाएको आरोप होइन। उद्योग मन्त्रालय अन्तर्गतको नेपाल गुणस्तर तथा नापतौल विभागको अनुगमनबाट खुलेको तथ्य हो। बजारमा बिक्री भइरहेको एचपी ग्यासको सिलिन्डर असुरक्षित भएको पुष्टि भएपछि केही दिन अघि मात्रै विभागले हिमालय पेट्रोकेमिकल एचपी ग्यासको उत्पादन नै बन्द गराएको छ। धादिङमा सञ्चालनमा रहेको हिमालयन पेट्रोकेमिकल एचपी प्रणालीको विभागले गत बिहिबार अनुगमन गरेको थियो। अनुगमनका क्रममा यो उद्योगले ग्यास भरेर बजारमा पठाउने सिलिन्डरहरूको हाइड्रोस्ट्याटिक टेस्ट नगरी म्याद थप गरेको भेटिएपछि तत्काल बोटलिङ अर्थात् ग्यास भर्ने काम रोकेको हो। उद्योगले गरेका कमजोरीलाई पटक पटक सुधार्नका लागि निर्देशन दिँदा पनि अटेरी भएपछि बन्द गरिएको विभागले जनाएको छ। विभागका अनुसार यो ग्यास उद्योगले नेपाल गुणस्तर 533 विपरीत हुने गरी एलपीजीमा प्रयोग हुने भल्भहरू पुरानै प्रयोग गरेको, सिलिन्डरको लिक पनि परीक्षण नगरेको भेटिएको छ।
एचपी ग्यास उद्योग छ। यस अगाडि पनि उहाँहरूलाई सुधार गर्न चाहिँ धेरै पटक निर्देशन दिइसकेको अवस्था थियो। उसको हालसम्म पनि हाइड्रोस्ट्याटिक टेस्ट उपकरण सञ्चालन नभएको र सिलिन्डर्सहरूमा डेन्ट पेन्ट गरेर मात्रै म्याद चाहिँ नवीकरण गरेको, अब लिक टेस्टहरू गर्ने नगरेको अनि भल्भहरूको चाहिँ मर्मत गर्ने गरेका जस्ता चाहिँ मेजर कैफियतहरू त्यो एउटा उद्योगमा हामीले पायौँ र तत्पश्चात हामीले उहाँहरूलाई बोटलिङ प्लान्टको कार्य रोक्नलाई चाहिँ निर्देशन दिएका छौँ।
विभागले पछिल्लो समयमा विभिन्न पेट्रोल पम्प तथा ग्यास उद्योगहरूमा अनुगमन तीव्र बनाएको छ। म्याद सकिएका ग्यास सिलिन्डरहरू बजारमा पठाउने गरेको र त्यसले ठूलो खतरा निम्त्याएको गुनासोपछि विभागले अनुगमन तीव्र पारेको हो। सिलिन्डर पड्केर दिनहुँ सर्वसाधारणको ज्यान जाने र घाइते हुने घटना दोहोरिरहँदा पनि उद्योगी सचेत नहुनु, सिलिन्डरको भल्भ बिग्रिएपछि नयाँ प्रयोग गर्नुको साटो त्यसैलाई मर्मत सम्भार गरी आफू खुसी प्रयोग गर्दै आएको तथ्य बाहिर आएको छ। यद्यपि ग्यास विक्रेता संघ भने डिलर प्रमाणीकरण प्रभावकारी नहुँदा यस्ता समस्या बढेको बताउँछ।
अहिले पनि प्रायः चाहिँ डिलरहरूलाई के भनेको छ भने म्याद नआएका सिलिन्डर आयो भने तपाईँले तुरन्त कम्पनीमा खबर गर्नुहोस् र उहाँहरूले चाहिँ नि यो चेक गर्नुपर्ने हुन्छ। त्यो बावजुद पनि धेरै जिल्लामा मान्छेहरूमा एउटा अवेरनेसको कमी होइन, मान्छे चेतनाको कमीले गर्दा जुन सिलिन्डर दियो त्यो लाने। र यसमा त के भने मुख्य कुरा त कम्पनीहरूले नै सिलिन्डर कुन कुन आइरहेछ हरेक लटमा यदि पुरानो छ भने त्यो सिलिन्डर चेक गर्दै छुटाउनु पर्ने अवस्था हो। केही केही कम्पनी गरेका छन् तर अधिकांशको त्यस्तो छैन। त्यसले गर्दा धेरै दुर्घटना भयो।
एचपीले हाइड्रोस्ट्याटिक टेस्ट नगरी कति सिलिन्डरको म्याद थप गरेर बजारमा पठाएको र बजारमा पठाएका सिलिन्डरहरू कसरी सुरक्षित तरिकाले फिर्ता गर्ने भन्ने विषयमा विभागले उद्योगका सञ्चालकसँग छलफल गर्ने भएको छ। बोटलिङ अर्थात् ग्यास भर्ने कार्य नै बन्द गरिएका कारण यसको निराकरण चाँडै गरिने विभागले जनाएको छ। तर उपभोक्ता कर्मीहरू भने उद्योगीसँगको सेटिङमा सरकारी अधिकारीहरू नै सिलिन्डरका नाममा उपभोक्ताका भान्सासम्म बारुद पठाउन तल्लीन भएको आरोप लगाउँदै आएका छन्। जे भए पनि विभागको यो अनुगमनबाट असुरक्षित ग्यास सिलिन्डरको वास्तविकता उजागर भएको छ। तर यस्तो अनुगमन यस अघि झैं झारा टार्ने मेसो मात्रै बन्नु हुँदैन। खोज खबरका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेतको रिपोर्ट।
हो, नेपाल गुणस्तर तथा नापतोल विभागका अनुसार हिमालय पेट्रोकेमिकलको एचपी ग्यास असुरक्षित छ। यो ग्यास उद्योगले नेपाल गुणस्तर 533 विपरीत हुने गरी एलपीजीमा प्रयोग हुने भल्भहरू पुरानै प्रयोग गरेको र सिलिन्डरको लिक पनि परीक्षण नगरेको तथ्य भेटिएको छ। यस्ता कम्पनीमाथि नेपाल गुणस्तर तथा नापतोल विभागको कारवाही स्वागतयोग्य छ, तर यति कार्यमा मात्रै विभागको जिम्मेवारी भने सकिँदैन। अरू ग्यास उद्योगको अवस्था के छ त्यस्ता विषयप्रति पनि नियमनकारी निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।